नेपाल आजमा यहाँलाई स्वागत छ।
हजुर नमस्ते। यहाँको नेपाल आजको परिवार सम्पूर्ण साथीहरूलाई नमस्ते।
तपाईँ एउटा मन्त्रीको छोरा हैन, बाहिरको मान्छेलाई तपाईँलाई मन्त्रीको छोराको हिसाबले हेरिरहेका छन्।
हजुर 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 हजुर
तपाईँ काठमाडौँतिर पनि बसिराख्नु भएको छ।
हजुर
बसाइ अवस्था कस्तो छ तपाईँको? तपाईँ त मन्त्रीको छोराभित्र पनि चाहिँ मन्त्रीले त्यति वास्ता नगरेको मान्छे, बसाइ कसरी छ, कस्तो छ, कसरी बिताइराख्नु भएको छ काठमाडौँको यो अस्तव्यस्त जिन्दगी?
हजुर। एकदम अब कष्टकर तरिकाले बसिरहेको छु होइन। अब भाडामा बसिरहेको छु। अब सबैहरूले सोध्छन्, अब लाज लाग्छ, अब साथीहरूले भन्छ, अब त्यस्तै हो, अब गिज्याउँछ, अब त्यस्तै तरिकाले चाहिँ अब भनौँ न अब दुःखदायी तरिकाले जिन्दगी जिउनु परेको छ। अब बाबा ठुलो पोस्टमा हुँदा पनि अब तैँले पाइनस् यस्तो यस्तो भन्ने अब सबैकोबाट चाहिँ आउँछ, र पनि मनलाई थाम्दै सन्तुष्ट दिँदै बस्छु। अब त्यही त हो नि, अब बालबच्चाहरू छन्, अब उनीहरूलाई पनि अब त्यो माहौल भएन होइन। धेरै कुरा अब भित्रै लुकाएर बसिरहेको छु। अब कहाँसम्म जानु सकिन्छ अब त्यही तरिकाले हिँडिरहेको छु। त्यही नै मेरो।
हिजो तपाईँले नागरिकता पाउँदाखेरि पनि ठुलो कष्ट झेल्नु पर्यो, नागरिकता तर पाउनुभयो सङ्घर्षबीच, तर त्यो सँगसँगै नागरिकता पाइसकेपछि तपाईँले अंशको लागि अदालतसम्म गुहार्नुभयो र अदालतले पनि तपाईँको पक्षमा फैसला गरिदिएको छ।
हजुर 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 हजुर
अब अदालतको फैसलापछि अंश पाउने वातावरण कस्तो बन्दैछ?
हजुर। अब अंश पाउने वातावरण त अब त्यो त अब अदालतले अब फैसला गरिदिइसक्नु भएको छ होइन। अब दिने र नदिने भनेको त अब दिने, अब यो अझ दुःख दिने, अब मेरो बाबाकै जिम्मामा हो होइन। अब मैले अब नागरिकता पाउँदाखेरि अब तपाईँको अब गल्ली गल्ली को कसलाई भनिनँ कि अब सबैलाई भने, अब भनौँ न भन्ने जति थाहा पाउने जति व्यक्तिहरूले अब मेरो मिडियामा पनि हेरिराख्नु पनि भएको छ होइन। सबैलाई भनिरहेको छु। अब अहिलेसम्म पनि अब होइन मेरो अब बल्ल बल्ल अब जिल्ला अदालतले चाहिँ सुनाइ गरिदियो। जुन अब हिजो अब तपाईँको आमाको हुँदाखेरिको कुरा चाहिँ अब तपाईँको नाता कायम गरी पाऊँ भन्ने थियो होइन। त्यो तरिकाले चाहिँ अब मैले मुद्दा आमाले मुद्दा लडिराख्नु भएको थियो। आमा बित्नुभयो, आमा बित्नुभन्दा अगाडि नागरिकता बनियो, तर मेरो आमाले मलाई नागरिकता दिएको महसुस पनि त्यसरी थाहा पाउनु भएन। उहाँ चाहिँ किनभने अचेत अवस्थामा हुनुहुन्थ्यो। अब त्यही अचेत अवस्थामा हुँदाखेरि आमाले अब मेरो छोराले नागरिकता पायो भन्ने पनि उहाँले थाहा पाउनु भएन होइन। अब विडम्बना दुःख लाग्दो एकदम त्यस्तै छ, दुःखमय कुराहरू के भन्ने।
होइन, अहिलेको अवस्था जस्तै अब तपाईँको पक्षमा फैसला आइसकेको छ अदालतबाट, होइन?
हजुर हजुर
त्यहाँभन्दा अहिले चाहिँ तपाईँले भनिराख्नु भएको छ कि अदालतले मेरो पक्षमा फैसला गरेको 35-40 दिन भइसक्यो।
हजुर भइसक्यो।
हो, यो 35-40 दिनभित्र अंश पाउने वातावरण बने कि बनेन, कस्तो छ भनेर सोध्न खोजेको मैले।
हजुर। अब मैले चाहिँ अब बाबालाई बारम्बार फोन गरेर भनि पनि रहेको छु होइन। अब सोधि पनि रहेको छु के हो बाबा, अब मिल्ने हो मिल्यौँ बसौँ, यो कति दिन अब रणाको मचाएर हिँडिराख्नु, म कति दिन तपाईँसँग चाहिँ अब भनौँ न त्यस्तै कुराहरू चाहिँ गरिराख्नु, अब एकचोटि आएर बसौँ भेटौँ भनेर फोन गर्छु। अब फोनमा भेट्छु भन्नुहुन्छ, भोलि भेट्छु भन्नुहुन्छ, पर्सि भेटौँ भन्नुहुन्छ अहिले, अनि फेरि भेटिदिनुहुन्न, त्यही नै भइरहेछ।
अब उहाँले भेट्दिनँ भनिरहँदा उहाँको घर पनि तपाईँलाई थाहा होला, होइन?
हजुर थाहा छ, घर थाहा छ।
अनि घरमै गएर पनि त कुरा गर्न सक्नुहुन्थ्यो होला नि।
अब घरमा गयो भने तपाईँको अब पुलिसहरू ल्याएर प्रशासन ल्याएर चाहिँ अब राखेर पक्राउने जस्तो काम अस्ति पनि अब 5 दिन त्यत्तिकै बिना कारण मेरो बाबुको घरमा म जाँदाखेरि होइन अब त्यसरी रोक अब कान्छी आमाले ल्याएर राखिरहेको छ होइन। प्रशासनको गल्ती त होइन होइन, त्यो भनेको चाहिँ अब ठुलै तत्त्व लगाएर चाहिँ अब बाबाले अब मलाई पक्राउनु त्यसरी गर्नुभयो। जिल्ला अदालत 5 दिन, गौशाला चौकी 5 दिन बसेँ। अब त्यसमा भनेको अब नागरिकता पाउँदाखेरि त अब अरूले त मजाले अब अंश पाएर मजाले हिँडिरहेछन्, अब छोराछोरी उनीहरूको मजाले पढिरहेछन्, सबै गरिरहेछन्। अब मैले मात्रै दुःख पाउने, मैले मात्रै दुःख भोग्ने होइन, मैले पढ्नु नपाउने होइन, मेरो पढ्ने वातावरण नबनिने। अब बाबा के भनेर मैले त अब कति सम्झाउँछु अब उहाँलाई, अब भन्दा पनि मान्नुहुन्न। अब खै के गर्ने, कसरी जाने।
तपाईँको यो केसले त तपाईँको चाहिँ बाउको राजनीतिक भविष्यसँग पनि त जोडिनुपर्ने हो, उहाँले पनि त अलिकति चिन्ता मान्नुपर्ने विषय होइन र भने।
खै मान्नु त पर्ने हो, चिन्ता मान्नुपर्ने हो। अब राजनीतिक अब भविष्य सिद्धिन्छ यस्तो हुन्छ भनेर सोच्नुपर्ने व्यक्ति हो होइन। अब म त मभन्दा म त अब पढेको पनि छुइनँ होइन, पढेको एकदम पढेको व्यक्ति हो, डबल डिग्री गर्ने भएको अरे होइन। अनि डबल डिग्री गर्नुभएको रहेछ बाबाले। खै बुझेको हो कि नबुझेको हो कि होइन, त्यो अब के हो त्यो त थाहा छैन।
जस्तै यो तपाईँले यो भनिरहँदा उहाँको छोरा पनि छन्, छोरी पनि छन् होइन, अब तपाईँको चाहिँ सौतेनी आमा पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँको बारेमा के सोच्नुहुन्छ कि हुन्न?
हजुर हजुर हजुर। उहाँहरूले सोच्नु चाहिँ अब अलिक गलत तरिकाले नै सोच्नु हुँदो रहेछ होइन। अब बाबाले जुन अब आमालाई दिएको उपचार खर्चहरू होइन, अब त्यस्तो खालको उनीहरूसँग त्यो इख रहेछ होइन। अब बाबाले अब आमा हस्पिटलमा हुँदाखेरि कतिपय मैले अब लोन लिएर चाहिँ उपचार गरिरहेको हुन्थेँ। अनि त्यो लोनको पैसा अब बाबा खै दिनु पर्यो, अर्काको पैसा तिर्नुपर्छ दिनुपर्छ भनेर चाहिँ मैले माग्थेँ, दिनुहुन्थ्यो होइन, तिर्दिन्थेँ। त्यस्तो क्रम भइरहेको थियो। अनि घर बनाइदिनु, यो कति दिनसम्म चाहिँ मैले यसरी बसिराख्ने अर्काको घरमा भाडामा भनेर कतिचोटि मैले बारम्बार अहिले भनौँ न अब 35 वर्ष 38 वर्षको लागिसकेँ, 38 वर्ष हुँदासम्म पनि भनिरहेको छु होइन। अब कतिन्जेलसम्म चाहिँ अब मैले अब राम्रोसँगको बाबाबाट चाहिँ न्याय पाउने हो होइन, त्यही नै हो।
जस्तै उनीहरूको व्यवहार कस्तो छ भन्न खोजेँ कि मैले, जस्तै कि अब उहाँको एकछिन उहाँको चाहिँ जस्तै छोरा छन् होइन, उहाँले पनि बाबा चाहिँ उहाँ पनि हाम्रो आफ्नै दाइ हो होइन, उहाँलाई पनि न्याय गर्नुपर्छ, उहाँलाई अन्याय गरेकै भरमा तपाईँलाई पनि त राजनीति गर्न गाह्रो छ, तपाईँ एउटा चाहिँ राजनीतिज्ञ मान्छे हो भन्ने यस्तो चाहिँ छोराले चाहिँ सम्झाएको या तपाईँसँग भेटघाट गरेको, दाइ अब हामी यसरी मिलेर जानुपर्छ भन्ने कुरा उहाँको छोराले तिनीहरूले गरेको त्यस्तो चाहिँ अवस्था छ कि छैन?
व्यवहार भनेको त उनीहरूको राम्रो। हजुर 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 हजुर। त्यस्तो अवस्था भन्नाले बाबा पर्यटन मन्त्री हुँदाखेरि जुन त्यतिखेर चाहिँ मैले भाइलाई अब के अरे उसमा पर्यटन मन्त्रालयमा भेटेको थिएँ। भाइ बसेर कुरा गरौँ दाजुभाइ भनेर मैले म आफै झुकेर चाहिँ मैले त्यो कुरा गरेँ। ए पछि भेट्ने भनेर अब भनौँ न अर्कै शैलीले भनौँ न, त्यो अब अरू त्यस्तै व्यक्ति भए त अब त्यो के के हुन्थ्यो होला होइन। तर मैले अब सहने शक्ति अब हरेक कुरा अब अहिले यतिका वर्षसम्म सहर आएँ होइन, र पनि चुप लाग्यो यसले यस्तो रहेछ भने। तर उनीहरूको रेस्पोन्स कहिले पनि उनीहरूले मलाई चाहिँ त्यो ल मेरो दाइ हो यस्तो हो हुनुहुँदो रहेछ, ल ल्याउँ बसौँ गरौँ भन्ने त्यो कहिले परामर्श उहाँहरूले गर्नु भएन। मलाई चाहिँ पहिल्यैदेखि अलग्गै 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 बनाउने, यसलाई त्यो उसमा पनि नगर्ने, हामी टच पनि नगर्ने, त्यस्तो खालको उहाँहरूको सोचाइ रहेछ। कान्छी आमाको भाइ अनि बहिनीहरूको चाहिँ त्यस्तो सोचाइ रहेछ होइन। अनि तपाईँको कान्छी बहिनी अब भन्नुहुन्छ अहिले डक्टर पढ्नु 1.5 करोड जस्तो खर्च हुन्छ होला होइन नेपालमा। अब लेक्चर पढ्नु पनि सितिमिति होइन, इन्डिया पढेको मान्छे होइन, त्यत्रो खर्च हुन्छ। अब त्यस्तो बावजुदमा अब तपाईँको बिहा भएपछि अस्ति भाइको बिहा भयो, बिहा हुँदा पनि मलाई बोलाइएन होइन। अब भनौँ न अब हाई के अरे गोकर्ण रिसोर्टमा चाहिँ तपाईँको अब करोडौँ खर्च गरेर चाहिँ बिहा गरिदिनु भयो बाबाले। तर मलाई चाहिँ त्यसमा इन्भल्भ पनि गराइएन होइन। ठिकै छ, इन्भल्भ नगराए पनि के भयो त, मलाई छुट्याइदिएर मलाई त्यो गरिदिएर म त्यसमा सन्तुष्टि भएर बस्छु भन्ने मेरो एउटा मनले चाहिँ त्यसो माग चाहिँ अब त्यही सोच भएर बसिरहेको थिएँ होइन, बसिरहेको छु, अहिलेसम्म बसिरहेको छु होइन।
तपाईँको माग भनौँ न।
अनि अब त्यत्तिकै अब उनीहरूले बुझ्ने भए त, त्यत्रो पढेको व्यक्तिहरूले बुझ्ने भए त यो समस्याको क्रिएट नै हुँदैन थियो नि। अब तपाईँको अब पढेकै व्यक्तिले चाहिँ बुझ्दैन रहेछ भन्ने चाहिँ अहिले अब भनौँ पुष्टि हुँदैछ धेरै कुरा।
उनीहरूले के चाहिँ अब तपाईँलाई त्यो सम्पत्तिको लालचमा त्यो गर्न खोजेको?
त्यही नै हो जस्तो लाग्यो मलाई, सम्पत्तिको लालच। अनि अब त्यो अब एउटा मान्छे भएपछि त अब बाउ आमाले चाहिँ तपाईँको एउटा अब हिजो हजुरलाई पनि अब बाबुआमाले नै पढाएर चाहिँ यहाँसम्म यो अहिले मलाई प्रश्न वाचन गर्ने बनाउनु भएको होला होइन। मलाई पनि त्यो मैले त त्यो शुद्ध पनि पाइनँ। अहिले भाइले पढेको छ, बाउ आमाले नै गरेर चाहिँ पढेर चाहिँ त्यो त्यतिका भएका हुन् होइन। मेरो पनि अवस्था अब त्यो भएको भए त म पनि त्यस्तै हुन्थ्यो होला होइन। अब के गर्नु, त्यस्तै छ जिन्दगी।
अनि जस्तै त्यो तपाईँले 35 दिनसम्म बाहिरबाट मात्रै फोन गर्ने काम गर्नुभयो कि घरमा पुग्नुभयो तपाईँको फैसला भइसकेपछि?
हजुर। म बाहिरबाट मात्रै फोन गरेँ, म घरमा आउँछु है बाबा भने, अनि त्यसमा रेस्पोन्स दिनु भएन होइन। बा पुलिस बोलाएर अब टेन्सन हुन्छ होइन, पक्रेर अब लगिहाल्छ, लगेर चाहिँ अब राखिदिएपछि अब नानी केटाकेटीले खानेकुरा पनि पाउँदैन होइन। म कमाउने एक्लो मै नै हो होइन घरमा।
के गर्नुहुन्छ तपाईँ?
अब गाडी चलाउँछु होइन, गाडी चलाएर अब त्यही हो महिनाको अब 20,000 तलबले भाडा तिर्ने कि, अब तपाईँको अब नानीहरूको फी तिर्ने कि होइन, आफूले खाने कि, अब यो समस्या भइरहेछ अहिले अब होइन। कठिन एकदम 1-1.5 वर्ष भइसक्यो होइन। कति अब साथीभाइहरूलाई पनि सहयोग माग्ने, कति उ गर्ने होइन, साथीभाइहरूले पनि सहयोग गरिदिइरहेछन्। अब अहिले अब तपाईँको वडा अध्यक्ष शुद्धले त अब हाम्रो 2 नम्बर वडा अध्यक्ष शुद्धले त अब भनेर पुरै अब लेख लेखेर चाहिँ फेसबुक मार्फत सबै गरिदिइसक्नु भएको छ होइन। उहाँले अब मेरो उहाँसँग म भनौँ न अब डोरिएर हिँडेको व्यक्ति होइन, राजेन्द्र श्रेष्ठ हुनुहुन्छ उहाँ होइन। उहाँले नै अब भनौँ न राजनीतिकमा अब हिँड्नेदेखि लिएर उहाँहरूसँग अब हरेक कुरामा चाहिँ टोलको काममा, सामाजिक काममा त्यसरी हिँडिरहेको थिएँ होइन। अहिले म त्यसमा पनि अब वञ्चित छु, अब कहीँ पनि जानु पाइँदैन। अब कमाउनु गएपछि अब हरेक कुरामा सहयोग गर्नु पनि पाइँदैन होइन। अब कमाउनुपर्छ, बिहान कमाउने बेलुका कमाउने खाने, त्यही नै अब त्यस्तो तरिकाले भइरहेछ त्यसरी।
जस्तै कि तपाईँले चाहिँ अब त साहस गर्ने समय आएन र भने 35 दिनसम्म तपाईँले उहाँले गरेन भने अब तपाईँ त निर्दोष होला नि होइन?
हजुर
तपाईँले त्यस्तो केही गलत काम गरेको छैन भने त तपाईँ आफ्नै बाउको घरमा जाँदाखेरि नै प्रहरीको चाहिँ अब नियन्त्रणमा पर्ने अवस्था त नबन्ला होइन?
हजुर हजुर छैन। हजुर
त्यसैले साहस गरे पनि जानु परेन र भने।
होइन, अब पहिलाचोटि त्यसरी बनाइएको थियो। अब साहस गरेर त जानु त जान्छु होइन, झगडा किन गर्ने, लफडा किन गर्ने होइन, त्यो तरिकाले चाहिँ अब चाहिँ हजुर
पहिले तपाईँ होइन त्यो त्यहाँ जस्तै कि उहाँले तपाईँलाई समय दिनु भएन भन्नुभयो नि होइन? मिटिङ चाहिँ तपाईँ साँझतिर जान सक्नुहुन्थ्यो होला होइन?
हजुर हजुर
साँझतिर त मिटिङ हुँदैन नि, त्यसमा चाहिँ तपाईँले पनि त अलिकति अग्रसरता देखाउनु पऱ्यो नि त।
होइन, म गएको घर छेउमा गएर बसेको होइन। अब त्यतिखेर चाहिँ तपाईँको बाउले मलाई देखिसक्नु भएको थियो होइन। छोरी कान्छी छोरी चाहिँ डक्टर अब यहाँ केएमसीमा हुनुहुन्छ होइन, केएमसी कि यो के अरे सिनामङ्गलमा हुनुहुन्छ बहिनी, उहाँलाई चाहिँ बहिनीलाई लिएर चाहिँ घर जाँदै हुनुहुन्थ्यो। म घरको ठ्याक्क घर छिर्ने रोडमा म ठ्याक्क बसिरहेको थिएँ। अनि बस्दाखेरि नि तपाईँको बाबाले मलाई देखिसक्नुभयो अनि मलाई नदेखे जस्तो गरेर चाहिँ सरर जानुभयो। त्यो पनि मैले म्यासेज पठाएँ, बाबा मलाई हिजो आज बहिनी जस्तै गरेर चाहिँ मलाई पनि त्यसै गरेर चाहिँ संरक्षण गरेको भए आज मेरो पनि त्यस्तै हुन्थ्यो होला है बा भनेर चाहिँ त्यसरी मैले म्यासेज लेखेर चाहिँ अब भनौँ मेरो छोरीले लेख्छ होइन म्यासेज, मेरो छोरीले लेख्नु लगाएर चाहिँ म्यासेज पठाइदिएको थिएँ होइन। अब नभए त अब तपाईँको अब भनौँ न म त्यहाँनिर चाबेल मैजीबाल छिर्ने गल्लीमा त्यहाँको मलाई चिन्ने व्यक्तिहरू धेरै छन् होइन। मैले अब पहिल्यैदेखि त्यसरी धाउँथेँ, अब जान्थेँ, भेट दिँदैन थियो, कति गर्दैन थियो होइन। अब भनौँ इग्नोर गर्ने त्यस्तो त्यस्तो गर्नेदेखि लिएर सबै गरेको थियो। टिका हुँदा हुँदै पनि अब घरि अब तैँले मुद्दा लडिस् भने मुद्दालाई पनि पैसा कर जित्छु भन्ने, अनि त्यो के अरे मिडिया गइस् भने मिडियालाई पनि पैसा दिएर पेलेर चाहिँ म मिडिया पनि म उ गर्छु भन्ने त्यस्तो खालको धम्कीहरू दिनुहुन्थ्यो होइन पहिला पहिला। मैले यो आएको पनि थिइनँ खासै नि होइन। अनि एउटा साहसी दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ ल वकिलकोमा जानुपर्छ, तेरो मुद्दा त्यहाँबाट सुरु हुन्छ भनेर चाहिँ लिएर आएर चाहिँ नि अदालतमा जोडाइयो, यता मिडियाबाट जोडियो होइन। त्यसरी नै अब अगाडि बढिरहेको छु।
अनि त्यो जोडिरहँदा तपाईँको अदालतले त तपाईँको फैसला तपाईँको पक्षमा गरिसक्यो नि त।
हजुर गरेको छु।
तपाईँको पक्षमा फैसला गरिसकेपछि त उहाँले नगरे पनि अब त तपाईँले आफैले, तर के छ भने उहाँले चाहिँ सहज र वातावरणले चाहिँ तपाईँलाई अंश दिने अवस्था बनेन भने त्यो वातावरणमा तपाईँ पनि त अलिकति क्रियाशील हुनु परेन र भने।
हजुर हजुर मैले गरेको हो, क्रियाशील नै भएको छु। तपाईँलाई अब दिनमा 10 चोटिदेखि 20 चोटि फोन गर्छु होइन। उहाँलाई अब उहाँले अब उठाउनुहुन्छ, घरि आइतबार भेट्ने, सोमबार भेट्ने, मङ्गलबार भेट्ने, यही मात्रै भइरहेछ क्या कुरा। तपाईँको यो भएपछि अनि फैसला भइसकेपछि अनि त्यही मात्र भइरहेछ। अब उहाँको चाहना के हो त्यो पनि मैले बुझ्नु सकेको छैन होइन। त्यही नै भइरहेछ।
जस्तै उहाँले जसरी अहिले चाहिँ तपाईँलाई ढाकछेप गरिराख्नु भएको छ या चाहिँ अब त्यो तपाईँको यो अंश पाउने कुराप्रति उहाँ चाहिँ त्यति पोजिटिभ देखिनु भएको छैन, नभए त भेट्नु पर्थ्यो होइन?
हजुर
अनि यो अवस्था बनिरहेको छ, भोलि तपाईँले अंश पाउने यो तपाईँको पक्षमा फैसला भइसकेको छ, तैपनि तब उहाँले तपाईँलाई अंश दिएन भने वा दिने वातावरण उहाँले तपाईँलाई त्यो वातावरण नै सिर्जना गराएन भने त्यसपछि तपाईँको एक्सन के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँ अब?
एक्सन भनेको त अब मैले अब कानुनमा अब देखेको छु होइन, कानुनले मलाई अब अहिले अब अंश दिलाइदिने काम गर्नुभयो होइन, गर्यो। अब कानुनमा जान्छु, प्रशासनमा जान्छु होइन, मिडियामा आउँछु, हरेक अब जनताहरूलाई चाहिँ म देखाउँछु होइन, यस्तो यस्तो भएको भनेर सबै म सुनाउँछु। फेरि म उत्रिन्छु यही तरिकाले भनौँ न, योभन्दा अझ उच्च तरिकाले उत्रिन्छु।
अनि तपाईँले यो चाहिँ त्यो गरिरहँदा आश कतिको छ तपाईँले मलाई चाहिँ बाउले या चाहिँ अब तपाईँले भन्नुभयो कि उहाँको घर जाँदाखेरि नै मलाई नियन्त्रणमा लगियो भन्ने कुरा तपाईँले अघि नै बताइसक्नु भएको छ होइन।
हजुर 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 हजुर
यो अवस्था तपाईँलाई घर जाने अवस्था नै नबनेको अवस्थामा तपाईँले अंश पाउने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर। अंश पाउने कुरामा त अब कानुनले आफै दिलाइदिइहाल्छ होइन रहेछ होइन।
होइन, सहज तरिकाले दिइ कानुनले त तपाईँ
मैले सहज तरिकाले नगरे पनि कानुनले जुन कानुनको प्रविधि हुँदो रहेछ होइन, त्यो प्रविधिले चाहिँ गएर छुट्याइदिनेदेखि लिएर हरेक कुरा गरिदिँदो रहेछ होइन। त्यो मलाई अब थाहा भइसक्यो जानकारी, अब वकिलसँग हिँड्दा हिँड्दा अब सबै बुझिसकेँ मैले होइन। त्यही भएर चाहिँ मैले अब पर्खेर बसिरहेको छु होइन। अब उहाँको सोचाइ हो होइन, अझ छ मौका अब तपाईँको मिल्ने वातावरण अब बनिन्छ भने मिल्ने पनि होइन। मैले त्यो झगडा गरेर रातका दिन यस्तो गरेर चाहिँ अब जाने त्यो भन्ने मेरो सोचाइ पनि होइन होइन। मेरो बाध्यताले अब उहाँले फोन उठाइदिनुहुन्न, बाध्यताले म यहाँ आउनुपर्छ होइन। हरेक कुरा चाहिँ उहाँको विषयमा भन्नुपर्छ मैले होइन। यो कुरा त उहाँले पनि बुझ्नुपर्ने हो होइन। अब बारम्बार मैले यसरी भनिरहेको छु, मिडियाबाट पनि हरेक कुरा चाहिँ अब भनिरहेको छु। अब बुझ्दै नबुझ्दैपछि त अब मेरो पनि केही लाग्दैन होइन। अब म त्यही अब कानुनको इन्तजारमा छु म।
त्यसमा अब तपाईँलाई चाहिँ कानुनी उपचार त मिलिसकेको छ होइन।
हजुर
त्यो भइसकेपछि अब तपाईँ त्यो अवस्थामा पनि अगाडि आफ्नो चाहिँ वे अगाडि बढाइराख्नु भएको छ होइन, त्यसरी अगाडि बढ्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यो भइरहँदा होइन अब तपाईँले उहाँसँगको जो चाहिँ कनेक्टिभिटी छ नि होइन, सम्पर्क छ नि तपाईँको, हो त्यसमा चाहिँ गरिरहँदा उहाँले गर्नै चाहिराख्नु भएको छैन भन्ने कुरा छ नि तपाईँको।
हजुर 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 हजुर।
अब यो गर्न नचाहनुको कारण के होला? उहाँले कुन कारणले चाहिँ तपाईँसँग सम्पर्क गर्न नचाहेको हुन सक्छन्? कि तपाईँबाट उहाँलाई केही त्यस्तो डर छ?
यो भनेको चाहिँ तपाईँको टर्चर भनेको चाहिँ मैले टर्चर केही दिएको पनि छैन उहाँलाई चाहिँ। अब मैले अब मिडिया मार्फत गरिस्, यस्तो गरिस्, बेइज्जत गरिस्, अब यस्तो यस्तो भन्ने कुरा चाहिँ भएर चाहिँ तपाईँको चाहिँ अब उहाँलाई यो वातावरण नबनेको। हिजो तपाईँको पर्यटन मन्त्री हुँदाखेरि चाहिँ तपाईँलाई मलाई चाहिँ भक्तपुरमा चाहिँ लेनमै चाहिँ तँलाई 2 रोपनी जग्गा दिन्छु भन्नुभएको थियो होइन। त्यही आशमा म अब उहाँलाई कुर्दै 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 बसेँ। अनि फेरि अनि त्यहाँदेखि उहाँले त्यो वातावरण बनाउनु भएन, दिने नदिने जस्तो छाँटकाँट अब भनौँ न, अब यसो 10,000 20,000 त्यसो 50,000 त्यस्तै खालको चाहिँ दिने वातावरण जस्तै खालको बनाउनु भयो होइन। अब महिनाको 25,000 लैजा अरे, अब महिनाको 25,000ले के पुग्छ र? त्यो सधैँभरि अब त्यसरी त्यसरी भन्नुहुन्थ्यो होइन। अब जुन आमा बितिसकेपछि होइन, अनि म त्यो पैसा पनि लान्न, केही पनि लान्न, म मुद्दा गर्छु भनेर चाहिँ मुद्दैमै म गइदिएको हो। अनि नागरिकता पनि भइसकेको थियो, अनि डाइरेक्ट मुद्दा लाग्यो, अनि मुद्दाबाट फैसला पनि भइदियो होइन। त्यही नै।
त्यो त तपाईँको त्यो पक्ष त्यो हो होइन।
हजुर हजुर।
अब त्यो सँगसँगै के अब त्यो उहाँलाई चाहिँ के कुराले तपाईँसँग भेट नगर्नुको चाहिँ मुख्य कारण के भन्यो भन्न खोजेँ कि मैले चाहिँ, कि तपाईँप्रति उहाँलाई त्यस्तो कुनै केही शङ्का उपशङ्का छ, कतै उसले मलाई के गर्ने हो भन्ने त्यस्तो शङ्का बढ्यो, या तपाईँ अघि नै अलिकति तपाईँले के भन्नुभयो भने मलाई उहाँ घर जाँदाखेरि नै मलाई नियन्त्रण गरियो भन्ने कुरा गर्नुभयो नि होइन।
त्यही त मुख्य कारण भनेको तपाईँको अब छैन छैन। हजुर।
नभए त तपाईँप्रति केही न केही उहाँनिर शङ्का नभए त किन नियन्त्रण गरिन्थ्यो होला तपाईँलाई?
नियन्त्रण भनेको मेरो चाहिँ भनेको चाहिँ अब जुन अब मिडिया मार्फत गइस्, मेरो बेइज्जत गरिदिइस्, यस्तो यस्तो भयो, अब म तँसँग जे पनि त जेसुकै गर लड भन्ने खालको अब भनौँ न भनेर चाहिँ अब त्यो भइसकेपछि चाहिँ अनि यो क्रिएट भएको।
त्यतिखेरको
हजुर हजुर। अस्ति।
अहिले पनि अनि अब त्यो पहिलेको कुरा त तपाईँको त्यो पहिलेको पार्ट त सिद्धियो होइन।
हजुर हजुर
त्यसपछि अहिले पनि त अब अदालतले नै तपाईँलाई चाहिँ अब अंश पाउनुपर्छ, तपाईँ पाउनुहुन्छ भनेर फैसला गरिसकेको छ होइन।
हजुर हजुर हजुर
त्यो बिचमा तपाईँले मैले चाहिँ दिनको 10 चोटि फोन आउँछु भनिराख्नु भएको छ होइन।
हजुर
मैले विशेष गरी जान्न खोजेको कुरा के भने उहाँले भेट्न नचाहनुको विशेष त्यसको चाहिँ त्यो विशेष कारण के, जस्तै उहाँको छोरा श्रीमतीबाट त्यो बन्देज गरियो या होइन, कि चाहिँ तपाईँप्रति के त्यस्तो त्रास छ?
बन्देज हो, त्यही हो। होइन, म प्रति त्रास केही पनि छैन खास होइन।
तपाईँको अब बाबा छोरा अब जहिले पनि भेटेर अब राम्रोसँगले भएको यो व्यवहार योभन्दा पहिला होइन बसेर खाइन्थ्यो, बसिन्थ्यो, हिँडिन्थ्यो, त्यो भनेको बेग्लै कुरा थियो। तर अहिले तपाईँको अब जुन अब मुद्दा चाहिँ अब लगाइस अब यो हरेक कुरा चाहिँ अब कान्छी आमाहरूले प्रेसर गरेर चाहिँ यो क्रिएट भएको हो।
सबै यो कान्छी आमाको लागि भएको जस्तो यो।
हजुर हजुर, उहाँले नै खेल्नु हुँदो रहेछ घरमा होइन, भाइले पनि खेल्दो रहेछ उहाँ बाबासँग। त्यसरी नै अब भएर चाहिँ यो सब क्रिएट भएको कुरो हो।
यो मिडिया मार्फत तपाईँ के भन्न चाहनुहुन्छ आमा, बाउ र भाइलाई?
हजुर हजुर। अब मेरो बाबामा म भन्छु अब म झगडा गरेर पनि जान चाहन्न पनि होइन। मैले मुद्दा लडेको छु, मुद्दा पनि अब फैसला भइसकेको छ होइन। अब तपाईँको अब मिलेर अब जाने होइन, मिलौँ। अब तपाईँहरू अब को विचार के हो होइन, मलाई त थाहा पनि छैन। अब म चाहिँ भन्छु भरिसक मिल्छ भने मिलौँ होइन। अब कानुन प्रक्रिया जाने भने अब मैले रोकेर पनि हुँदैन पनि होइन। अब म पनि कानुनमै गएको हो, अब उहाँहरू पनि जानु पाउनुहुन्छ होइन, त्यो रोक्ने कुरो पनि भएन होइन। र मिल्नु चाहिँ अब मिल्नुहुन्छ भने म मिल्ने तर्खरमा छु।
होइन, उनीहरू त मिल्ने वातावरण त बनाएको छैनन् नि होइन।
मिल्ने वातावरण चाहिँ बनाएको छैन उनीहरूले, अब के छ त्यो त थाहा छैन।
हुन्छ, नेपाल आजको स्टुडियोसम्म आइदिनु भयो र तपाईँको समस्याको बारेमा सम्बन्धित निकायसम्म चाहिँ पुर्याउने हामी पनि प्रयास गर्नेछौँ र तपाईँले पनि त्यो चाहिँ आफ्नो पीडा र आफूले आफ्नै बाउबाट भोग्नु परेको एउटा चाहिँ जुन समस्या छ त्यसको बारेमा हामीलाई पनि जानकारी गराइदिनु भयो।
हजुर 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 हजुरहरूलाई पनि अब नेपाल आज हजुर हजुर
धेरै धेरै धन्यवाद।
हजुर हस् त धन्यवाद हजुर। यो नेपाल आजलाई पनि यहाँ आएर बोल्ने मौका दिनुभयो। मेरो जनताहरूले जुन मलाई सहयोग गर्नुभएको छ साथीहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै मलाई सहयोग गरिदिनु होला होइन। अब फैसला भएपछि सकेको छ, अब पाउने नपाउने अब त्यो अब आफ्नै ठाउँमा छँदैछ होला, के हुन्छ हेरौँला। अब नेपाल आजलाई धेरै धेरै धन्यवाद।